जस्तो अब खेलकुद त हामीलाई अलिकति मनै पर्छ होइन, अझै स्पेसल्ली अहिले क्रिकेट होइन, फुटबल त पहिलादेखि नै पनि थियो।
फुटबलको इमेज घट्दै देखिरहेको छु दाइ मैले त अहिले।
वुमेन फुटबलले चाहिँ केही गर्छ कि जस्तो लागेको थियो, तर पनि फाइनलमा आएर हारिदिन्छ क्या फेरि।
जोगाउँछ
यो कस्तो
अस्तिको त्यो म्यानमार त त्यो के अरे अलि अगाडि नै रहेछ नि त होइन,
56-57 स्थानमा म्यानमार छ क्या हो, नेपाल 100 खै कति स्थानमा छ, धेरै मुनि हो।
20-25 पछाडि नै छ,
धेरै स्थान मुनि हो। ऱ्याङ्किङले मात्र त्यत्रो असर पर्छ जस्तो लाग्दैन थियो, होइन जित्न सक्ने स्थिति पनि थियो।
पर्दैन पर्दैन त्यो पनि होइन।
अब खोइ के भएको यो महिला टिमलाई चाहिँ
होइन अगाडिको त्यही टिमसँग खेलेको अगाडिको टिममा चाहिँ बराबर खेले 2-2 होइन, तर पछि चाहिँ त्यो होइन खेलाडी चेन्ज गरे जस्तो छ क्या,
होला।
खेलाडी दुई तिनवटा चेन्ज गरेको थियो, गरेको छ।
चेन्ज गरेको छ अरे, त्यस्तै सुनेको थिएँ।
नेपालको फाइनल हार्ने चलन भनेको वुमेन्स टिमको मात्रै होइन दाइ, त्यो त क्रिकेटमा हेर्नुहोस् तपाईँ, के भन्छ फुटबलमा मेन्स टिमको हेर्नुहोस्, नन स्टप 13 हारेको छ।
वुमेन्स टिम पछि फेरि धेरै भयो क्या, 13वटा फाइनल त नन स्टप रहेछ क्या, 13वटा फाइनल चाहिँ हारेको रहेछ।
तर नेपाली चेलीहरूले बाहिरतिर क्लबहरूमा पनि खेल्ने रहेछ नि त होइन, अहिले त धेरैले खेल्ने रहेछ नि त
लिग वान सावित्रा भण्डारीले खेल्छ होइन, कुन क्लब हो मलाई ठ्याक्कै थाहा भएन।
सविता भण्डारीले खेल्छ। अनि युएको लिग चाहिँ अबुधाबी के लिग त्यतैतिर रेखा पौडेलले खेल्छ।
रेखा पौडेलले खेल्छ, एन्जिला,
अनि हाम्रो क्याप्टेन एन्जिला पनि अहिले युरोपतिर कता।
रहेछन् भनेपछि अलिकति क्वालिटी बढ्छ नै क्या।
नेपाली प्लेयरहरूमा क्वालिटी छ नि दाइ, राम्रै छ नि।
जस्तो अहिले प्रीती राई आउँदैछ होइन, प्रीति राईको एकदम त्यो त यो मेस्सी हो क्या, नेपालको त मेस्सी हो।
प्रीति राई त, प्रीति राईले दाइ,
त्यो बल खेलेको त्यो हेर्दाखेरि अलिकति झनक आउँछ क्या,
प्रीति राई ग्राउन्डमा छिर्यो भने मेस्सीको झल्को आउँछ क्या दाइ, त्यस्तो हुन्छ क्या।
मैले अघि भर्खर एउटा भिडियो हेरेको थिएँ क्या, इलाममा गएर खेलेको होइन, प्रीति राईलाई जोगाउनलाई यस्तो गाह्रो भयो क्या, त्यस्तो क्रेज क्या प्रीति राईको, नेपालको मेस्सी नै हो क्या यो प्रीती राई त।
अनि
तपाईँको त्यो हेर्नु न, त्यो पास दिए हेर्नु लगभग मेस्सी स्टाइलको छ क्या। कुन प्लेयर कति कुन पोजिसनबाट कति रनिङ गरिरहेको छ त्यो अनुसारले उसले बल फालिदिरहेको छ क्या।
क्यालकुलेसन त्यसरी
क्यालकुलेसन त्यस्तो छ क्या,
क्यालकुलेसन गरेर छ
त्यो आइक्यू बढी नै हुनुपर्छ है त्यसको लागि।
ठ्याक्कै फालिदिरहेको छ। तपाईँको स्किलहरू पनि एकदमै दामी छ होइन, मिडको लागि त एकदमै डेन्जर क्या नेपालको लागि प्रीती राई हुनु भनेको। अहिले त महिला टिमको स्ट्रङ पार्ट पनि त्यो प्रीती राई भएर पनि हो क्या,
हो।
एउटा खेलाडीले धेरै गर्छ भन्छन् होइन, लास्टमा
फेरि भर्खरको फुच्ची हो क्या,
प्रीति राई होइन, नेपालको वुमेन्स टिममा चाहिँ धेरै देखिन्छन् दाइ। अर्को मिडफिल्डर रेणुका नगरकोटी हेरौँ होइन, यत्रो समय खेलिसक्यो, अझै पनि कति राम्रो खेलिरहेको हुन्छन् होइन। स्ट्राइकरहरूको पनि अभाव छैन, गोलकिपरहरू पनि युवान छन् हामीसँग। तर ग्रुप स्टेजमा त्यही टिमसँग राम्रो खेल्छन्।
राम्रो खेल्छ तर फाइनलतिर आएपछि अलिकति खस्किँदो प्रदर्शन छ क्या। यो अब खै श्रापै हो कि के हो यो, श्रापै हो कि के हो यो?
काबा वुमेन्स भलिबलमा पनि त्यस्तै भएको थियो इन्डियासँग।
त भलिबल पनि त हार्यो नि त फाइनलमा जाँदा।
त्यति बेला पनि
अब अहिले त यस्तो पनि छ, भलिबल फुटबलका खेलाडीहरू अलिकति नाम इज्जत भएपछि बाहिरतिर सेटल पनि हुने खालको धेरै देखेँ क्या।
फुटबलको लगभग 70-80 जना र भलिबलको 20-25 जना अस्ट्रेलिया पलायन भइसक्यो दाइ।
गइसक्यो। त्यो के एउटा यो भलिबल
सरस्वती चौधरी
सरस्वती चौधरी,
सरस्वती चौधरी उसले रिटायरमेन्ट लिएर अस्ट्रेलिया कुदियो क्या।
अरुणा साई पनि क्याप्टेन पनि अस्ट्रेलिया गएर खेलिरहेको छ।
त्यही त भनेको। अब यहाँनिर न प्रोफेसनल लिग हुन्छ न कमाइ हुन्छ, अब त्यो सबै कुरा नहुने, अब उहाँ गएपछि धेरै कुरा आफ्नो लाइफस्टाइल हुने भएपछि कहाँ बसिरहन्छन् त होइन। अलिकति यहाँ चल्ने भएपछि भिसा लागिहाल्छ अनि नाम चलेपछि जाने प्रचलन रहेछ क्या अहिले चाहिँ धेरै छ,
नामले मात्रै पेट पनि भरिँदैन नि दाइ।
भरिँदैन। अब सानोमा जोस जाँगर हुन्छ होइन, 17, 18, 20 वर्षमा त्यतिखेरसम्म बस्छन् होइन, तर अब जब उमेर बढ्दै जान्छ अनि अलिकति हुँदैनन्, सोखले खेलेको हो क्या, इन्ट्रेस्ट लागेर।
प्रोफेसनल तरिकाले खेल्छु भनेर सोचेको हुँदैन हो। इन्टरटेनमेन्ट हुँदै जाँदाखेरि हुँदो रहेछ यसमा पनि भनेर गर्दै जाँदाखेरि गर्दा गर्दा भएर होइन। र नेपालको स्थिति हेर्दाखेरि अब नामले पेट त भरिएन, विदेश पलायन त हुनै पर्यो होइन, त्यस्तै भएको हो क्या।
अनि अब नेपालमा कस्तो भइदियो भने गेमहरू पनि अब जुन जुन निकायले गेम गराउनु पर्ने त्यो निकायले गराउँदैन, राजनीतिक दलले आफूलाई पपुलारिटीको लागि गेम गराउने हो होइन।
छैन पपुलारिटीको लागि।
त्यही त भयो त,
अनि त्यही राजनीतिक दल सरकारमा छ, त्यसले चाहिँ त्यो सम्बन्धित निकायलाई चाहिँ घचघचाएर चाहिँ ए गरै भन्दा त हुने हो नि त।
खेलाडी छान्ने फेरि सबै जस्तो भनौँ न एकदमै ट्यालेन्टेड होइन, तलैबाट छान्दै छान्दै आएर होइन नेसनल लेभलसम्म छान्ने हो भने ओभियसली हुन्छ क्या, नहुने होइन, तर त्यहाँ पनि फेरि पावर लगाएर ल आफ्नो मान्छे छिराइदिने।
मैले अहिले यो सोसियल मिडियामा देखेको कुरा के भनेपछि होइन दाइ, जो एन्फाको बारेमा डोना थापाले कुरा उठायो नि, त्यसको त्यो कुराले गर्दाखेरि त्यसको भाइले पनि नेसनल टिममा आउने चान्स नपाएको हो भन्ने कुरा सुन्छु होइन।
यो एनएसएल चल्दैछ नि अहिले, एनएसएलमा पनि ड्राफ्टमा राखेन छ कि त्यो प्लेयर एकदम ठिक राम्रो छ क्या, आर्यन थापा हो होइन, आर्यन थापा हो त्यो डोना थापाको भाइ, त्यो एकदम डोमेस्टिक लिग जो उयोहरू लिग मतलब त्यो मोफसलमा खेल्ने जति पनि गेम खेल्छ प्रायमा बेस्ट प्लेयर पाइरहेको हुन्छ क्या,
छैन ल डोमेस्टिक लिग।
अनि त्यसमा पनि पढेन होइन,
त्यति राम्रो छ। लेफ्टी हो होइन, एकदमै दामी छ क्या, मलाई पनि पर्सनली एकदम मनपर्छ क्या।
अब
तर अब राजनीति धेर छ, डोना थापाले त्यो नेपाली फुटबलको कालो करतुतहरू सब भनिदियो होइन, भनिदिइसके पछाडि अब त्यसको असर कसलाई पऱ्यो, भाइलाई पनि पऱ्यो।
सबै भनिदियो।
दाइले पो ल कुरा उठायो उनीहरूको विरुद्ध होइन, अन्यायको विरुद्ध बोल्यो, उसलाई सजाय दियो होइन, उसको हो।
किन नबोलोस् त, देश फुटबल ए डिभिजन लिगहरू भएकै छैन होइन।
त्यही कारणले उसको भाइले पनि उसको शाखा सन्तानले पनि दुःख पाउनुपर्ने भन्ने त छैन नि त। राम्रो पोटेन्सियल भएको खेलाडीलाई ल्याउँदा के जान्छ र?
गेमको पहिले के थियो अहिले कस्तो छ नेपाली फुटबल सबले देखेको छ त, जगजाहेर छ त, तर पनि उनीहरू मान्न तयार छैनन् क्या।
छैन।
केपी ओली त्यस्तै, केपी ओलीको कुरा आउँदाखेरि त्यो त्यस्तै हो, एन्फाको अध्यक्ष त्यो ऊ त्यस्तै हो।
त्यही कुरामा अब एनएसएलको कुरामा जाँदाखेरि नेपाली खेलाडीलाई के भन्छ प्रोत्साहित गर्न, नेपाली खेलकुदमा अगाडि जानको लागि एनएसएलको आयोजना लगभग 2 वर्षपछि गऱ्यो होइन दाइ। त्यसमा पनि नेपालकै नेसनल टिममा परिरहेको गोलकिपरहरू एउटा छैनन्, विकेश कुथु, दिप कार्की जस्ता विशाल श्रेष्ठहरू सब अञ्चल छन् होइन। अब विदेशी राम्रो राम्रो खेलाडीहरू विदेशी ल्याउँदै विदेशीहरूलाई खेलाउँदै गऱ्यो भने त अनि त्यो नेपालमा ए डिभिजन गरेको अर्थ पनि के रहेर त्यो? नेपाली खेलाडीहरूले त्यहाँ चान्सै पाउँदैन भने, खेल्नै पाउँदैन भने होइन, आफ्नो त्यहाँ पोटेन्सियल देखाउन पाउँदैन भनेदेखि अब के अर्थ भयो र त्यो?